सबैजनालाई प्यारो प्रभु येशू ख्रिस्टको नाममा जय मसीह तथा सालोम। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद भएको होस्, साथै देश तथा विदेशमा हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा ख्रिस्ट जन्मोत्सवको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म तपाईहरुको बीचमा प्रभु येशू ख्रिस्ट मानव जीवनमा किन महत्त्व हुनुहुन्छ भन्ने विषयमा आज बोल्न गइरहेको छु र आफ्नो छोटो समय दिएर मलाई ध्यानसित सुन्नुभयो भने म आशा गर्दछु तपाईको जीवनमा पनि ख्रिस्ट येशूको महत्त्व र उहाँको जन्मले ल्याएको उत्साह, उहाँको जन्मले ल्याएको शान्ति तपाईहरूले पनि पाउनुहुनेछ। यसर्थ मैले सुरुमै तपाईहरू सबैलाई अभिवादन गर्दा भने सालोम, त्यो ख्रिस्टको शान्तिले तपाईहरू सबैमा बास गरोस् भन्ने आशिषको अभिवादनलाई मैले व्यक्त गरेँ। र प्रभु येशू हामी सबैमाझ त्यही शान्ति स्थापना गर्नलाई, उहाँको त्यही आनन्द र रमाहट स्थापना गर्नलाई र उहाँको उद्धारलाई स्थापना गर्नलाई यस संसारमा आउनुभयो। प्रभु येशू ख्रिस्टको महत्त्व हाम्रो जीवनमा के छ भन्नुभन्दा पहिले हामीले बुझ्नुपर्ने एउटा कुरा छ। बाइबल धर्मशास्त्रले बताउँदछ कि हामी सारा मानव जाति परमेश्वरका सृष्टि हौँ। हामी परमेश्वरका उत्तम सृष्टिहरू मात्र होइनौँ, हामी परमेश्वरकै स्वरूप र प्रतिरूपमा बनाइएका परमेश्वरका हातका रचनाहरू हौँ। म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु, हामी परमेश्वरका स्वरूपमा बनिएका मानिसहरू हौँ। हामी सबैलाई परमेश्वरले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भयो। हामी यो कुरा उत्पत्तिको पुस्तक 1 अध्यायको 27 पदमा पाउँछौँ। तर दुःख लाग्दो कुरा के छ भने परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भए तापनि परमेश्वर र मानिसको बीचमा जब पापको प्रवेश भयो, जब पहिलो मानिस आदम र हव्वाले पाप गरे, त्यसपछि परमेश्वरसँग मानिसको सम्बन्ध टुट्न गयो। यो कुरा पनि बाइबलले हामीलाई यसरी बताउँदछ। रोमी 3:23 बताउँदछ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। सबै मानव जातिले पाप गरेका छन् र उनीहरू परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। पहिलो कुरा, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, आफ्नै प्रतिरूपमा बनाउनु भयो। तर दुःखको कुरा, पापको कारणले गर्दा परमेश्वर र मानिस बीचको सम्बन्धमा फाटो आयो। परमेश्वर र मानिसको बीचमा पापको प्रवेशको कारणले गर्दा मानिस अब आफ्नै शक्ति, आफ्नै बलले परमेश्वर कहाँ जान नसक्ने भयो। परमेश्वरले आफ्नो महिमाको निम्ति मानिसलाई बनाउनु भयो, आफूसँगै रहनलाई मानिसलाई बनाउनु भयो, तर मानिसले गरेको पापको कारणले गर्दा मानिस परमेश्वर कहाँ रहन नसक्ने भयो। किनकि परमेश्वर पवित्र हुनुहुन्छ। परमेश्वर पवित्र, पवित्र अनि अति पवित्र हुनुहुन्छ। कुनै पनि अपवित्र कुरा वा पाप उहाँको अगाडि टिक्न सक्दैन, उहाँको नजिक पापले प्रवेश पाउन सक्दैन, जसको कारणले गर्दा मानिस परमेश्वरबाट अलग्ग भएर जीवन जिउनु पर्यो। तर पनि परमेश्वरले संसारलाई प्रेम गर्नुभएको कारणले, परमेश्वरले सारा मानव जातिलाई प्रेम गर्नुभएको कारणले परमेश्वर मानिसलाई आफूसँगै राख्न चाहनुहुन्थ्यो। परमेश्वर मानिसलाई अझै पनि प्रेम गर्नुहुन्छ, आज पनि प्रेम गर्नुहुन्छ र उहाँले हरेकलाई निम्तो दिइरहनु भएको छ कि म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। म तपाईँहरू सबैलाई आज यो समय उत्साह दिन चाहन्छु। प्रभु येशू त्यसै कारणले यस संसारमा आउनुभयो। पिता परमेश्वरको इच्छा अनुसार, पिता परमेश्वरको योजना अनुसार मानिसलाई फेरि परमेश्वर कहाँ मिलापमा ल्याउनको लागि प्रभु येशू ख्रिस्ट यस संसारमा आउनुभयो। यस कारणले गर्दा प्रभु येशूको महत्त्व हाम्रो जीवनमा किन छ, अर्थात् प्रभु येशूको महत्त्व हाम्रो जीवनमा कति छ भन्ने कुरा हामी प्रभुको वचनबाट पाउन सक्छौँ। बाइबल धर्मशास्त्रमा एउटा प्रसङ्ग छ, म त्यही प्रसङ्गबाट आज तपाईँहरूको बीचमा बताउन चाहन्छु। एकपल्ट प्रभु येशूले आफ्नो चेलाहरूसँग कुरा गर्दै गर्नुहुँदाखेरि उहाँले चेलाहरूसँग वार्तालाप गर्नुहुन्छ, आफ्नो विषयमा सोध्नुहुन्छ। म त्यो घटना बाइबल धर्मशास्त्रबाट पढ्न चाहन्छु। मत्ती रचित सुसमाचार 16:13-16 यस प्रकारले लेखिएको छ, म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। येशू कैसरिया फिलिप्पीको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? तिनीहरूले जवाफ दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ?
सिमोन पत्रुसले जवाफ दिए, तपाई ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। हालेलुया। यो घटनामा येशू प्रभुले आफ्नो चेलाहरूलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्नुहुन्छ। पहिलो प्रश्न उहाँले यसरी सोध्नुहुन्छ, मानिसहरूले मानिसको पुत्रको विषयमा के भन्छन्? र चेलाहरूले जवाफ दिन्छन्, कसैले तपाईलाई एलिया हो भन्छन्, कसैले बप्तिस्मा दिने यूहन्ना हो भन्छन्, कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुनुहुन्छ भन्छन्। र मानिसहरूले के भन्छन् भन्ने प्रश्नमा उहाँले कुनै पनि त्यसको उत्तरमा उहाँले कुनै पनि प्रतिक्रिया दिनुहुन्न। त्यसपछि उहाँले दोस्रो प्रश्न सोध्नुहुन्छ, तिमीहरू के भन्छौ, म को हुँ? झट्टै पत्रुस भन्ने एकजना चेला, येशू ख्रिस्टको चेलाले यसरी जवाफ दिन्छन्, तपाई ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र। आज म तपाईहरू सबैलाई यही प्रश्न गर्न चाहन्छु, येशू ख्रिष्ट को हुनुहुन्छ? तपाईले येशू ख्रिस्टलाई को हुनुहुन्छ भनेर बुझ्नु भएको छ? येशू ख्रिस्टलाई को हुनुहुन्छ भनेर विश्वास गर्नुभएको छ? मानिसहरूले येशू ख्रिस्टको विषयमा आज संसारमा विभिन्न प्रकारका नाउँहरू दिएका छन्। येशू प्रभुको विषयमा, येशू ख्रिस्ट वा मसीहको विषयमा विभिन्न प्रकारले अड्कलबाजीहरू लगाएका छन्। उहाँ एकजना धर्मको संस्थापक हो भनेका छन्, उहाँ एकजना जादुगर जस्तै हो भन्ने कुराहरू हामी सुन्न पाउँछौँ। उहाँ अगमवक्ताहरू नै हो, अर्थात् उहाँ एकजना क्रान्तिकारी स्वभावको व्यक्ति हो भन्ने प्रकारले विभिन्न अड्कलबाजीहरू लगाएको हामी सुन्न सक्छौँ। तर वास्तवमा प्रभु येशू को हुनुहुन्छ त? येशू प्रभुले दोस्रो प्रश्न सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? त्यसपछि येशू ख्रिस्टका एकजना चेलाले भने, तपाई ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र। वास्तवमा येशू ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र हुनुहुन्छ। र यही रहस्य, यही सत्यता लिएर आज म तपाईहरुको बीचमा आएको छु। तपाई जहाँ जहाँबाट मलाई सुनिरहनु भएको छ, तपाईहरू सबैले यो बुझ्नु आवश्यक छ कि येशू ख्रिस्ट हुनुहुन्छ, येशू मसीह हुनुहुन्छ, येशू इम्मानुएल हुनुहुन्छ र येशू परमेश्वर नै हुनुहुन्छ। उहाँका नाउँका अर्थहरू छन्। हामी उहाँलाई येशू हुनुहुन्छ भन्छौँ, उहाँ हाम्रा पापहरू उठाइ लैजाने हुनुहुन्छ। मैले सुरुमै तपाईहरुलाई बताएँ, पापको कारणले मानिसहरू परमेश्वरसँग मिलापमा आउन सकिरहेका छैनन् र येशू हाम्रो पापहरू उठाइ लैजाने परमेश्वरको थुमा हुनुहुन्छ। अर्थात् उहाँलाई ख्रिस्ट पनि भनिन्छ, मसीह पनि भनिन्छ, जसको अर्थ हो उहाँ अभिषिक्त जन हुनुहुन्छ। उहाँलाई हामी इम्मानुएल परमेश्वर पनि भन्छौँ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग हुनुहुन्छ। उहाँ हाम्रो उद्धारकर्ता, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, हाम्रो पाप उठाइ लैजाने। येशू ख्रिस्ट को हुनुहुन्छ भन्ने विषयमा अब म पाँचवटा सत्यताहरू तपाईहरुको बीचमा बताउन गइरहेको छु। येशू ख्रिस्ट को हुनुहुन्छ? पहिलो कुरा, येशू ख्रिस्ट परमेश्वरको प्रतिज्ञा हुनुहुन्छ। हालेलुया। येशू ख्रिस्ट परमेश्वरको प्रतिज्ञा हुनुहुन्छ। अर्थात् जब मानिसले पाप गर्यो तब परमेश्वरले यो प्रतिज्ञा गर्नुभयो, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। उत्पत्तिको पुस्तक 3 अध्यायको 15मा येशू ख्रिस्टको विषयमा पहिलो प्रतिज्ञा वा पहिलो भविष्यवाणी गरिएको छ। येशू ख्रिस्टको विषयमा पहिलो भविष्यवाणी गरिएको बाइबल खण्ड उत्पत्ति 3 अध्यायको 15 पद हो, जहाँ शैतानलाई इङ्गित गर्दै, दियाबलसलाई इङ्गित गर्दै उहाँले भन्नुभयो, तेरो बीचमा र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ। अर्थात् दियाबलसको शिर कुच्याउन, दियाबलसका सबै युक्तिहरूलाई नष्ट गर्नलाई, दियाबलसका युक्तिहरूमाथि विजय प्राप्त गर्नलाई उहाँले एउटा सन्तान, एउटा पुत्रको घोषणा गर्नुभयो, जसले दियाबलसको, शैतानको शिर कुच्याउनेछ र त्यो प्रतिज्ञा गरिएको सन्तान ख्रिस्ट येशू हुनुहुन्छ। यसर्थ हामी भन्न सक्छौँ कि ख्रिस्ट परमेश्वरको प्रतिज्ञा हुनुहुन्छ। तपाईँ र मलाई पिता परमेश्वर कहाँ पुनर्मिलापमा लानको लागि परमेश्वरले प्रतिज्ञा गर्नुभएको परमेश्वरको प्रतिज्ञा ख्रिस्ट हुनुहुन्छ। हामी मिका अगमवक्ताको पुस्तकमा पनि हेर्न सक्छौँ 5:2 तर ए बेथलेहेम एप्राता, त यहूदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनु हुनेछ, जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। आमेन। यहाँनिर मिकाले आफ्नो भविष्यवाणीमा पनि येशू ख्रिस्टको विषयमा भविष्यवाणी गरेका छन्। यसर्थ हामी भन्न सक्छौँ ख्रिस्ट परमेश्वरको प्रतिज्ञा हुनुहुन्छ। यहाँनिर येशू प्रभुको जन्म बेथलेहेममा नै हुनेछ र उहाँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको थुमा कहलाइनु हुनेछ र उहाँले इजरायलमा शासन गर्नुहुनेछ र उहाँ सुरुदेखि नै पितासँग हुनुहुन्थ्यो, सुरुदेखि नै परमेश्वरसँग हुनुहुन्थ्यो, तर उहाँ प्रकट गरिनुहुनेछ भन्ने कुरा मिकाले पनि आफ्नो भविष्यवाणीद्वारा येशूको विषयमा बताएका छन्। यस कारणले गर्दा पहिलो कुरा मैले तपाईँहरूलाई बताएँ कि ख्रिस्ट परमेश्वरको प्रतिज्ञा हुनुहुन्छ। दोस्रो महत्त्वपूर्ण कुरा, ख्रिस्ट परमेश्वरको प्रबन्ध हुनुहुन्छ। प्रबन्ध भनेको जुटाइएको, परमेश्वरबाट जुटाइएको। उहाँ सुरुदेखि नै हुनुहुन्थ्यो, तर उहाँ पृथ्वीमा परमेश्वरबाट जुटाइएको परमेश्वरको प्रबन्ध हुनुहुन्छ। यूहन्ना रचित सुसमाचार 3 अध्यायको 15 देखि 17 यसरी लेखिएको छ, र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई यस संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। हालेलुया। परमेश्वर आफ्नो पुत्रलाई संसारमा पठाएर सारा मानव जातिलाई उद्धार गर्न चाहनुहुन्छ। उहाँ परमेश्वरबाटको प्रबन्ध हुनुहुन्छ। तेस्रो महत्त्वपूर्ण कुरा, ख्रिस्ट हाम्रो प्रार्थनाको प्रत्युत्तर हुनुहुन्छ। प्रार्थनाको प्रत्युत्तर। प्रेरित 16:9 एउटा घटना छ। यहाँ यसरी लेखिएको छ, राति पावललाई एउटा दर्शन भयो, माकेडोनियाको एकजना मानिस खडा भई तिनलाई बिन्ती गरिरहेको थियो, माकेडोनिया आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। यो खण्डलाई, यो घटनालाई माकेडोनियाको दर्शन भनेर बाइबलमा इङ्कित गरिएको छ। र माकेडोनियाको दर्शन नयाँ मिसन यात्रा सुरु गर्नको लागि, नयाँ ठाउँमा परमेश्वरको काम परमेश्वरको राज्यमा पुर्याउनको लागि एउटा महत्त्वपूर्ण खण्डको रूपमा बाइबलमा लिइन्छ। हाम्रो गुहार परमप्रभुबाट नै आउँछ र त्यो गुहार परमप्रभुबाट आइसकेको छ र त्यो गुहार हाम्रो प्रार्थनाको प्रत्युत्तर ख्रिस्ट येशू हुनुहुन्छ। चौथो महत्त्वपूर्ण कुरा, ख्रिस्ट सारा मानव जातिको प्रायश्चित हुनुहुन्छ। प्रायश्चित भनेको सट्टाको बलिदान पनि हो। प्रायश्चित भनेको पापको निम्ति अर्थात् कुनै पनि कामको निम्ति गर्ने क्षमा याचनाको प्रक्रिया पनि हो प्रायश्चित। कुनै पनि कामहरू बिगार्दा वा कुनै पनि गल्तीहरू हुँदाखेरि त्यसलाई सुधार्नको निम्ति गरिने प्रक्रियालाई हामी प्रायश्चित भन्न सक्छौँ। र यहाँनिर ख्रिस्ट येशू सारा मानव जातिको प्रायश्चित हुनुहुन्छ भन्नुको अर्थ मानिसले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् र उनीहरूलाई प्रायश्चितको खाँचो छ, उनीहरूलाई पश्चातापको खाँचो छ र ख्रिस्ट येशू हामी सबैको निम्ति प्रायश्चितको बलिदानको रूपमा आउनुभयो। हामी सबैको प्रायश्चितको बलिदानको रूपमा उहाँ आउनुभयो भन्ने कुरा बाइबलले पुष्टि गर्छ। सुरुमा यशैयाको पुस्तक 53 अध्यायको 4 र 6 मा यसरी भविष्यवाणी गरिएको छ, उहाँले हाम्रो निम्ति प्रायश्चितको काम गर्नुहुन्छ भन्ने विषयमा। निश्चय नै उसले हाम्रा दुर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ, तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो। याद गर्नुहोस्, तर ऊ त हाम्रा अपराधहरूको निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। 6 पदमा लेखिएको छ, हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। वचन पढाइबाट प्रभुले हामीलाई आशिष दिनुभएको होस्। यशैया अगमवक्ताको पुस्तक 53 अध्यायको 4-6 मा येशू ख्रिस्ट हाम्रो पाप र अपराध बोक्न आउनुभयो। येशू ख्रिस्टले हाम्रो पाप र अपराधको निम्ति कलवरीको क्रुसमा चढ्नुभयो भन्ने भविष्यवाणी गरिएको छ। झन्डै येशूको जन्म हुनुभन्दा 700 वर्ष अगाडि नै हाम्रो पापको प्रायश्चितको निम्ति येशू बलिदान हुनुहुनेछ, येशू क्रुसमा चढ्नुहुनेछ, येशूले ती सबै कुरा आफ्नो जीवनमा बोक्नुहुनेछ भन्ने कुरा भविष्यवाणी गरिएको छ। नयाँ करारमा हिब्रूको पुस्तक 10 अध्यायको 5 मा यसरी लेखिएको छ, यसकारण संसारमा आउनुहुँदा ख्रिस्टले भन्नुभयो, बलि र भेटीहरू तपाईले चाहनु भएन, तर तपाईले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। हाम्रो निम्ति तयार पारिएको शरीर ख्रिस्ट येशू हुनुहुन्छ, जसले हामी सबैको अधर्मलाई बोक्नुभयो। हाम्रो अधर्मको निम्ति बलिहरू वा भेटीहरूद्वारा सम्भव छैन। हाम्रो अधर्मको क्षमाको निम्ति, हाम्रो पापको पश्चाताप वा पापबाट मुक्तिको निम्ति, छुटकाराको निम्ति बलि वा भेटीहरूमा सम्भव छैन। तर हाम्रो निम्ति एउटा शरीर तयार गरियो, त्यो ख्रिस्ट येशूको शरीर। क्रिसमसको समय डिसेम्बर 25 मात्र होइन, हरेक दिन प्रभु येशू कोही न कोहीको जीवनमा जन्मिरहनु भएको छ। किनकि प्रभु येशू हाम्रो निम्ति परमेश्वरको प्रतिज्ञा हुनुहुन्छ। प्रभु येशू ख्रिस्ट हाम्रो निम्ति परमेश्वरको प्रबन्ध हुनुहुन्छ। प्रभु येशू ख्रिस्ट हाम्रो प्रार्थनाको प्रत्युत्तर हुनुहुन्छ। प्रभु येशू ख्रिस्ट हाम्रो प्रायश्चित हुनुहुन्छ, जसले हाम्रो अपराधहरू बोक्नुभयो। हाम्रो अपराधहरूको निम्ति उहाँ कलवरीको क्रुसमा बलिदान हुनुभयो। अन्तिम कुरो, प्रभु येशू ख्रिस्ट परमेश्वर नै हुनुहुन्छ। हालेलुया। प्रभु येशू ख्रिस्ट परमेश्वर नै हुनुहुन्छ। उहाँ परमेश्वरको प्रतिज्ञा मात्र होइन, उहाँ परमेश्वरको प्रबन्ध मात्र होइन, उहाँ हाम्रो प्रार्थना र हाम्रो प्रत्युत्तर मात्र होइन। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, ख्रिस्ट परमेश्वर नै हुनुहुन्छ। मत्तीको सुसमाचार 1 अध्यायको 21-23 मा यसरी लेखिएको छ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाम येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। येशू ख्रिस्टको जन्मको विषयमा भविष्यवाणी भयो। येशू ख्रिस्टको जन्मको विषयमा उहाँको नाउँ दिइयो। जब कन्या गर्भधारण हुनेछिन् र उनले एउटा पुत्र जन्माउनेछिन्, तिमीले उहाँको नाउँ इम्मानुएल राख्नेछौ, जसको अर्थ परमेश्वर हामीहरूसँग। प्रभु येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ। प्रभु येशू ख्रिस्ट स्वयं परमेश्वर हुनुहुन्छ। त्रिएक परमेश्वरको सिद्धान्त अनुसार ख्रिस्ट येशू पुत्र परमेश्वरको जिम्मेवारीमा, भूमिकामा हुनुहुन्छ। म तपाईँहरू सबैजनालाई यो महत्त्वपूर्ण समयमा परमेश्वरको वचनबाट महत्त्वपूर्ण सन्देश बताउन चाहन्छु। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो, आफ्नो महिमा र आनन्दको निम्ति बनाउनु भयो। तर मानिसले गरेको पापको कारणले गर्दा मानिस परमेश्वरबाट अलग्ग हुन पुग्यो। मानिसलाई परमेश्वरसँग पुनर्मिलाप गराउनको लागि मानिसको जीवनबाट पापलाई फेरि निकाल्नु आवश्यक थियो, पापलाई हटाउनु आवश्यक थियो र यो परमेश्वर बाहेक अरूबाट सम्भव थिएन। यो मानिसको बल, बुद्धि, मानिसको क्षमता, मानिसको धन सम्पत्तिबाट सम्भव छैन। यसको निम्ति परमेश्वर स्वयंले योजना गर्नु आवश्यक थियो। त्यसै कारणले परमेश्वरले मानिसलाई आफू कहाँ पुनर्मिलापमा ल्याउने योजना गर्नुभयो, जसको कारणले गर्दा प्रभु येशूलाई यस संसारमा मानिसको रूपमा पठाउने उहाँले निर्णय गर्नुभयो। त्यस कारणले गर्दा प्रभु येशू हाम्रो जीवनमा किन महत्त्वपूर्ण हुनुहुन्छ भन्दा हाम्रो जीवनबाट पाप लैजानको निम्ति, हाम्रो प्रायश्चितको निम्ति, हामीलाई फेरि परमेश्वर कहाँ पुनर्मिलाप गराउनको निम्ति प्रभु येशू परमेश्वरको प्रतिज्ञा हुनुहुन्छ। प्रभु येशू ख्रिस्ट परमेश्वरको प्रबन्ध हुनुहुन्छ। प्रभु येशू ख्रिस्ट हाम्रो प्रार्थनाको प्रत्युत्तर हुनुहुन्छ। तपाईँ र मेरो प्रार्थनाको प्रत्युत्तर हुनुहुन्छ। प्रभु येशू हाम्रो पापहरूको निम्ति प्रायश्चित हुनुहुन्छ, प्रायश्चितको बलिदान हुनुहुन्छ र प्रभु येशू परमेश्वर नै हुनुहुन्छ, जो आज पनि तपाईँ र मेरो बीचमा हुनुहुन्छ, जसले कलवरीको क्रुसमा हाम्रो पापलाई लिएर टाँगिनुभयो, उहाँ मारिनुभयो, उहाँ चिहानमा गाडिनुभयो र उहाँले तेस्रो दिनमा मृत्युलाई जितेर पुनरुत्थान हुनुभयो र त्यही पुनरुत्थानको शक्तिमा प्रभु येशूले तपाईँ, मलाई र सारा मानव जातिलाई उद्धारमा ल्याउनु भएको छ, अनन्ततामा ल्याउनु भएको छ, अनन्त जीवनमा ल्याउनु भएको छ, त्यो हृदयको शान्तिमा प्रभुले ल्याउनु भएको छ। त्यसकारणले अन्तमा म फेरि तपाईँहरू सबैलाई उत्साह दिन चाहन्छु, प्रभु येशूलाई विश्वास गर्नुहोस्। प्रभु येशूलाई विश्वास गर्नुभएको छ भने मृत्युसम्म विश्वासयोग्य भएर खडा हुनुहोस्। उहाँ परमेश्वरबाट जुटाइएको थुमा हुनुहुन्छ। हाम्रो प्रायश्चित, हाम्रो प्रार्थनाको प्रत्युत्तर उहाँ परमेश्वर, उहाँ परमेश्वरको प्रतिज्ञा र परमेश्वरबाट प्रबन्ध गरिएको थुमा हुनुहुन्छ। प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस् र आजको वचनले तपाईँहरू सबैको हृदयमा शान्ति मिलेको होस्। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह तथा नमस्कार।